हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै जक्सनतिर आइसकेको छु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू, चट्टापारामा पछिल्लो समयमा धेरै साथीहरू डर त्रास हैन, अलिक कन्फ्युज हुने तरिकाले भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको थियो, साथीहरूले पोस्ट गरिरहेको थियो हैन। हो, आज त्यसको विषयमा चाहिँ म क्लियर गर्नको लागि चाहिँ आज म यो भिडियो बनाउँदैछु तपाईहरुको लागि। किनकि पछिल्लो समयमा चाहिँ रोमानियाबाट चाहिँ नेपालीहरूलाई अब धमाधम नेपाल फर्काउँदैछ रे, रोमानियामा चाहिँ कम्पनीहरू बन्द हुँदैछ रे भन्ने कुराले रोमानिया आउने साथीहरूलाई चाहिँ धेरै टेन्सन दिएको छ हैन, धेरै समस्यामा पारेको छ हैन, दोधारमा पारेको छ बिचराहरूलाई। किनकि अब त्यत्रो लगानी गरेर आउन लाग्छ, त्यत्रो समय वेट गरेर हैन, त्यत्रो दुःख गरेर रोमानिया आउन लाग्छ, तैपनि रोमानियाबाट चाहिँ मान्छेहरू नेपाल फर्काउँदैछ रे, कम्पनीहरू बन्द गर्दैछ रे भन्ने कुरा सुनेपछि चाहिँ नेपालदेखि रोमानिया आउने साथीहरू चाहिँ एकदम डर त्रास अनि एकदम कन्फ्युजमा भएको हैन, एकदम समस्यामा परेको अवस्था छ। त्यही भएर आज यो कुरालाई चाहिँ मैले यताउति बुझेर के भइरहेछ, कस्तो भइरहेछ, नेपाल नै फर्काउँदैछ भने चाहिँ कस्तो मान्छेलाई फर्काउँदैछ भन्ने कुरा चाहिँ मैले बुझेर आज तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। आज पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा स्किप नगरी हेर्नुभयो भने पक्कै पनि तपाईँहरू यो भिडियोबाट छर्लङ्ग हुनेछ। रोमानियाबाट चाहिँ कस्तो मान्छेलाई चाहिँ फर्काइरहेछ अनि रोमानियामा कस्तो कम्पनीहरू चाहिँ ब्ल्याकलिस्टमा पर्दैछ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले यो भिडियोलाई चाहिँ सकेसम्म सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। किनकि अहिले धेरै जस्तो ट्रेन्डमा चलिरहेछ यो भिडियोहरू हैन, यो कुराहरू हैन। रोमानियाबाट चाहिँ मान्छेहरू चाहिँ धमाधम नेपाल फर्काउँदैछ अरे, कम्पनीहरू चाहिँ बन्द हुँदैछ अरे भन्ने कुराले चाहिँ धेरै डर भएको छ रोमानियामा आउने साथीहरूको लागि। त्यही छ साथीहरू, यहाँ सुरुमा नेपालीहरूलाई यहाँ रोमानियाबाट फर्काउँदैछ अरे भन्ने कुरादेखि नै जाउँ हैन। मैले चाहिँ यो कुरालाई यताउति साथीहरूबाट धेरैसँग बुझेर हेर्दाखेरि चाहिँ साथीहरू, मेरो एकजना सब्सक्राइबर, मेरो एकजना भ्युवर्स साथीको कम्पनीबाट चाहिँ कस्तो मान्छेलाई फर्काएको रहेछ भन्दाखेरि चाहिँ हैन, उहाँहरूलाई चाहिँ इलिगल मान्छेहरूलाई चाहिँ रोमानियाबाट अहिले फर्काउँदै रहेछ। जस्तै हामी जस्तो अब टिआरसी कार्ड पनि भएको, सबै भएको साथीहरूलाई केही पनि टेन्सन पर्दैन साथीहरू, ढुक्क हुनुहोला। तपाईँहरू जो कोही पनि आफ्नै कम्पनीमा काम गरिरहेछ, आफ्नो टिआरसी कार्ड छ, त्यसो हो भने तपाईँहरू ढुक्क हुनु हैन। अहिले जति पनि मान्छेहरू नेपाल फर्काउँदैछ भनेर भनिराख्नु भएको छ नि हैन, हो त्यो कुरा चाहिँ साथीहरू इलिगल साथीहरूलाई फर्काउँदै रहेछ है। किनकि यहाँ मैले पहिला पनि भिडियो बनाइसकेको छु, यहाँ रोमानियामा इलिगल मान्छेहरू पनि बस्न सकिन्छ, इलिगल मान्छेहरूले पनि लुकी लुकी काम गर्न सकिन्छ भनेर मैले पहिल्यै पनि भनेको थियो। त्यो इलिगल मान्छेहरूलाई काम लाउने कम्पनीहरू पनि छ हैन, लुकी लुकी हैन, यहाँ गभर्मेन्टको ट्याक्स छली छली हैन, गभर्मेन्टलाई ट्याक्स तिर्न पनि नपर्ने हैन, इलिगल मान्छेलाई पनि अब धेरै स्यालेरी पनि दिन नपर्ने हो, त्यस्तो लुकी छिपी काम गर्ने कम्पनी पनि छ भनेर मैले पहिला पनि भनेको थियो। हो साथीहरू, अहिले जति पनि मान्छेहरूले नेपाल फर्काइरहेछ हो त्यो चाहिँ इलिगल मान्छेहरूलाई फर्काइरहेको रहेछ हैन। अनि जुन इलिगल मान्छेलाई काम अराउने अनि कम्पनीको ट्याक्स छली गरेर कम्पनी चलाउने हैन, गभर्मेन्टको यहाँको रुल्स फलो नगर्ने, कम्पनीले गभर्मेन्टले ट्याक्स नतिर्ने हो, त्यस्तो कम्पनीहरू बन्द हुँदै रहेछ। अनि इलिगल मान्छेलाई पनि काम लाउने अनि गभर्मेन्टको ट्याक्स पनि नतिर्ने हो, त्यस्तो कम्पनीहरू चाहिँ बन्द हुँदै रहेछ साथीहरू। त्यस्तो भएपछि त जसले पनि बन्द गरिहाल्छ नि हैन। अहिले होटेलहरू पनि प्रायः जस्तो छापा मारेर हैन, यहाँको कन्ट्रोलले होटेलहरू पनि छापा मारेर बन्द गरिरहेको अवस्था छ। किनकि यहाँको रुल्स अहिले अलिकति कडा भएको छ हैन, पुरै फुल स्ट्यान्डर्ड भइसकेपछि यहाँको रुल्सहरू अलिकति पहिलाभन्दा धेरै कडा गरेको छ, टाइट गरेको छ। अहिले सबै होटेलहरू छापा मारिरहेछ। होटेलमा अब कस्तो खाना बनाइरहेछ, कस्तो तरिकाले दिइरहेछ, सफा गरेर दिइरहेछ कि छैन भन्ने कुरो त पक्कै पनि तपाईँहरूले टिकटकतिर देख्नुभयो होला। टिकटकतिर छापछाप्ती भिडियोहरू देखिरहेको थियो हैन।
तपाईँहरूले पनि पक्कै पनि थाहा पाइसक्नुभयो होला। हो, त्यस्तो अब यहाँको गभर्मेन्टको रुल्स फलो नगरेर होइन, होटेल लाइनमा पनि अब जेपिटी बेच्ने होइन, जस्तो पाए त्यस्तो बेच्ने, अनि सफा नगरेर बेच्ने, अनि होटेलको त्यो किचनमा काम गर्ने ठाउँमा होइन, खाना पकाउने ठाउँमा त्यो कक्रोचहरू भेट्ने हो, सफा नगरेको भएर होइन, फोहोर भएको भएर हो, त्यस्तो होटेलहरू पनि बन्द गरिरहेछ यहाँको गभर्मेन्टले अहिले होइन। अनि कम्पनीहरू बन्द हुने चाहिँ त्यही हो, तपाईँहरू क्लियर हुनुहोला। जुन कम्पनीको ट्याक्स छली होइन, अनि जुन फेरि इलिगल साथीहरूलाई काम अराउने, इलिगल मान्छेलाई काम अराएपछि त्यो इलिगल मान्छेको कार्ड पनि बनाइदिनु परेन, अनि कार्डको ट्याक्स पनि तिर्नु परेन, कार्ड बनाउनलाई पैसा पनि तिर्नु परेन, वर्क पर्मिट पनि निकाल्नु परेन, कति सजिलो होइन। हो, त्यस्तो इलिगल मान्छे, इलिगल कम्पनी हो, त्यस्तो कम्पनी चलाइरहेको भएर चाहिँ इलिगल साथीहरूलाई पनि समातेर नेपाल पठाइदियो, अनि कम्पनी पनि इलिगल, अनि इलिगल नै मान्छेहरूलाई काम अराउने कम्पनीलाई चाहिँ हो, त्यस्तो कम्पनीलाई चाहिँ बन्द गरेको रहेछ साथीहरू। ब्ल्याक लिस्टमा परेको रहेछ। बन्द हुनु भनेकै त्यो ब्ल्याक लिस्टमा परेको हो। त्यही भएर अहिले सामाजिक सञ्जालतिर होइन, यो फेसबुकतिर, युट्युबतिर, टिकटकतिर अहिले जति पनि यो ट्रेन्डमा चलेको छ नि यो कुरा चाहिँ रोमानियाबाट चाहिँ नेपालीहरूलाई फर्काउँदैछ अरे भनेर चाहिँ मान्छेहरूलाई अलिकति त्रास फैलाएको छ साथीहरू होइन। किनकि त्यो कुराले गर्दाखेरि नेपालबाट रोमानिया आउने साथीहरूलाई पनि एकदम टेन्सन भएको छ, एकदम समस्यामा परेको छ। केही गरी हामी पनि रोमानिया पुगिसकेपछि रोमानियाबाट हामीलाई फेरि तत्काल फर्काउने हो कि भन्ने कुराहरू पनि त्यस्तो कुराहरूले धेरै समस्या भएको छ। किनकि भिडियो बनाउने साथीहरूले, भन्ने साथीहरूले पनि क्लियर नभनेको रहेछ कि, किनकि यदि कुरा चाहिँ क्लियर गरिदियो भने चाहिँ उहाँहरू पनि ढुक्कै हुन्छ नि त। उहाँहरू त जति पनि आउनुहुन्छ लिगल आउनुहुन्छ होइन, इलिगल त होइन हो। जति पनि भिडियो बनाएको साथीहरूले चाहिँ जति पनि मान्छेहरू फर्काउँदैछ, इलिगल फर्काउँदैछ, लिगल साथीहरूलाई चाहिँ हतपत फर्काउँदैन भन्ने कुराहरू चाहिँ, त्यो कुराहरू चाहिँ उहाँहरूले क्लियर गर्नु भएन रहेछ क्या। हो, त्यही भएर आज मैले क्लियर पारिदिएँ साथीहरू। यदि तपाईँहरू रोमानिया आएर लिगल नै काम गरिरहेछ, तपाईँहरू लिगल नै छ भने होइन, बाइचान्स तपाईँको कम्पनी नै बन्द भएको भए त्यो कम्पनीले तपाईँहरूलाई होइन त्यत्तिकै छोड्न मिल्दैन क्या, त्यत्तिकै छोड्न मिल्दैन। किनकि त्यो यहाँको गभर्मेन्टले, यहाँको कन्ट्रोलले तपाईँको कम्पनी समातिसकेपछि, कम्पनी ब्ल्याक लिस्टमा परिसकेपछि त्यो तपाईँको यहाँको गभर्मेन्टले, यहाँको कन्ट्रोलले तपाईँलाई तपाईँको त्यो कम्पनीको जति पनि वर्करहरू छ नि हो, त्यो मान्छेहरूलाई त्यत्तिकै बेपत्ता पार्न लाउँदैन क्या, तिनीहरूले केही न केही गरिदिन्छ। किनकि त्यो कम्पनी बन्द भए पनि त्यो कम्पनीबाट रिलिज पेपरहरू दिने होइन, जस्तै त्यो कम्पनी पो बन्द भयो त त्यो कम्पनीबाट फेरि अर्को कम्पनीमा गएर काम गर्न मिल्ने त्यस्तो वातावरण मिलाइदिन्छ साथीहरू, लिगल साथीहरूको लागि। इलिगल भयो भने त अब त्यो कुरा त मैले अघि नै भनिहालेँ, इलिगल भयो भने त उनीहरूले तत्कालै समातेर नेपाल पठाइदिन्छ। यदि तपाईँहरू लिगल त्यो कम्पनीमा काम गरिरहेछ अनि बाइचान्स तपाईँको कम्पनी केही गरी ब्ल्याक लिस्टमा पऱ्यो भने, तपाईँको कम्पनी ब्ल्याक लिस्टमा पऱ्यो भने तपाईँहरूलाई चाहिँ अर्को कम्पनीमा गएर काम गर्ने वातावरण मिलाइदिन्छ। त्यसको लागि चाहिँ ढुक्क हुनुहोला साथीहरू, टेन्सन नगर्नुहोला। जति पनि यो कुराहरू सुनेर होइन तपाईँहरू टेन्सनमा हुनुहुन्छ होला, यत्रो लगानी गरेर गइसकेपछि भोलिको दिनमा त्यहाँ गएर समस्या पर्ने हो कि भन्ने समस्या पनि धेरै सोचिराख्नु भयो होला। तर त्यस्तो कुराहरू नसोच्नु होला साथीहरू, टेन्सन नगर्नु होला। मैले धेरै ठाउँमा बुझेर हेरेर नै मैले फेरि यो कुरा भनेको हो तपाईँहरूलाई। यो कुरामा चाहिँ म क्लियर पारिदिनु पर्यो साथीहरूलाई भनेर आज यो भिडियो ल्याएको छु साथीहरू। त्यही छ, यदि तपाईँलाई बाइचान्स तपाईँ लिगल नै छ यहाँ रोमानियामा होइन, तपाईँ त्यो कम्पनी बन्द भएर अब अर्को कम्पनीमा काम नगर्ने, म चाहिँ अर्को देशमा जान्छु भन्यो भने पनि तपाईँहरू आफ्नो टिआरसी कार्ड हातमा छ भने होइन, टिआरसी कार्डको डेट छ भने तपाईँ आनन्दले अर्को देशमा पनि ट्राभल गर्न सक्नुहुन्छ, केही समस्या परेन होइन। अब रोमानियामा म बस्दै बस्दिनँ, म जान्छु अर्कै कन्ट्री, यो कम्पनी बन्द भएर के भयो त, म अर्कै कन्ट्री जान्छु भने पनि भयो के। तपाईँ सिर्फ यहाँ रोमानियामा इलिगल हुनु भएन, लिगल भयो भने तपाईँ केही समस्या हुँदैन, तपाईँलाई केही फरक पर्दैन। तपाईँ यहीँ रोमानियाभित्र अर्को कामहरू खोजेर पनि गर्न सक्नुहुन्छ। अनि केही गरी तपाईँ रोमानिया नबस्ने, अब रोमानिया छोड्छु भनेर अर्को कन्ट्रीतिर गएर यसो कामहरू गर्छु भन्ने विचार भए पनि तपाईँहरू मजाले अर्को कन्ट्री पनि जान सकिन्छ। त्यही भएर टेन्सन नगर्नुहोला। पहिला पहिला सेन्डेन नहुँदाखेरि मान्छे कस्तो समस्या भएको थियो, कस्तो टेन्सन भएको थियो मान्छेहरूलाई, कति बिचल्ली भएको थियो यहाँ नेपालीहरूको होइन। कति मान्छेहरू कन्टेनर चढेर ज्यानै माया मारेर होइन, आफ्नो ज्यानको बाजी राखेर कति कन्टेनर चढेर पनि गयो। अहिले त धेरै इजी छ साथीहरू। यो 2024 देखि होइन, हाफ सेन्डेन भएकोदेखि नै हो ट्राभल गर्न मिल्ने त। झन् अहिले यहाँ फुल सेन्डेन भइसकेपछि त तपाईँको 2025 देखि फुल सेन्डेन भइसकेपछि त केही छैन। अहिले त बिन्दास साथीहरू, हामी त आनन्दले तपाईँको 29 वटा युरोप कन्ट्रीहरूमा तपाईँ हामी जहाँ ट्राभल गरिनु हो। तर ट्राभल गर्ने बेलामा चाहिँ फेरि ट्राभल गर्नेको पनि एउटा तरिका छ साथीहरू। पहिला पहिला भर्खर सुरु सेन्डेन सुरु भएको बेलामा तपाईँको वान वे टिकटले मजाले जान मिल्थ्यो भने अहिले चाहिँ अलिकति फेरि त्यसमा पनि समस्या आएको छ। त्यसको बारेमा पनि म हल्का कुरा गर्छु। यदि तपाईँहरू रोमानिया छोडेर जुनसुकै कन्ट्री जाँदै हुनुहुन्छ भने पनि तपाईँहरू जाने बेलामा चाहिँ भिजिटमा जान लागेको, घुम्न जान लागेको भनेर जानु होला। अनि टु वे टिकट काट्नु होला साथीहरू। टु वे टिकट काटेर होटेल बुकिङ गरेर मात्रै जानु होला। होटेल बुकिङ देखाउनु होला, नत्र त तपाईँलाई फेरि एयरपोर्टमा समाउन सक्छ, समस्या आउन सक्छ होइन। तपाईँलाई टु वे टिकट काटेर होटेल बुकिङ गरेर होटेल बुकिङ देखाएर गइसकेपछि चाहिँ मजाले पठाउँछ, आनन्दले पठाउँछ ढुक्कसँगले। त्यति गरेर गयो भने चाहिँ टेन्सन गर्नु पर्दैन। यदि तपाईँहरू वान वे मात्रै टिकट काटेर जान खोज्नुभयो भने चाहिँ तपाईँलाई समस्या आउन सक्छ, एयरपोर्टमै समाउन सक्छ। एयरपोर्टमा समातेर यहाँ रोमानियामा ब्याक गर्न पनि सक्छ। यदि उस्तै परे त्यहीँबाट तपाईँलाई नेपाल डिपोर्ट पनि गर्न सक्छ है। त्यो कुराहरू पनि चाहिँ ध्यान दिनु होला साथीहरू। अहिले त्यस्तो त्यस्तो समस्याहरू भइरहेछ। त्यही छ साथीहरू है। धेरै कुरा बोल्यो भने धेरै भिडियो लामो हुन्छ होला, धेरै अब नबोलौँ होला। फेरि अझै पनि तपाईँहरूले यो भिडियोहरूमा कमेन्टहरू गर्नुभयो भने त्यसकै आधारमा पनि भिडियो बनाउँला साथीहरू है। आजको लागि चाहिँ यति भन्दै छुट्टिम होला, फेरि भेटौँला भोलिको भिडियोमा। अनि आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, किनकि म यस्तै यस्तै भिडियोहरू बनाइराख्ने नै छु, बनाइरहेको पनि छु। मेरो चाहिँ च्यानलमा डेली भिडियो अपलोड हुन्छ। मेरो च्यानल रहेको छ WL लामा। अनि मेरो च्यानलमा एउटा मात्रै भिडियो छैन साथीहरू, धेरैवटा भिडियो छ, कम्तीमा पनि 350-60 भन्दा माथि भिडियोहरू छ, यहीँ रोमानियाको बारेमा छ। यदि तपाईँहरू रोमानियाको बारेमा जान्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने टक्क लाएर WL लामा युट्युब च्यानललाई सम्झिनु होला, त्यहाँ गएर भिजिट गर्नुहोला। अनि त्यहाँ गइसकेपछि टन्नै भिडियोहरू तपाईँले भेट्न सक्नुहुन्छ। स्क्रोल गर्दै हेर्नुहोला, कुन चाहिँ तपाईँलाई भिडियो चाहिएको छ सबै त्यो भिडियो तपाईँले मेरो च्यानलमा पाउनुहुनेछ भन्दै आजको लागि छुटिन चाहन्छु। यदि पुरानै सब्सक्राइबर पुरानै भ्युवर्स हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.